गाइज हाम्रो यहाँ ढुङ्गा चाहिँ यसरी हाल्ने सिस्टम हुन्छ गाइज हैन। पलममा माथितिर माल बनिरहेको छ, टोलीहरूले झारिरहेको छ। कत्रो पानी आयो, हामी फेरि यहाँ ओह्रालोमा आइसकेका छौँ। हामी ओत्किन पानी अचानक एकदम ठुलो आइदियो यार अहिले त। Hello guys, welcome back to my new vlog guys. आज चाहिँ म धेरै दिनपछि हजुरको सामु उपस्थित भइसकेको छु र आजकल हाम्रो कामकाज के कस्तो चलिरहेको छ गाइज, म त्यो हजुरहरू सामु देखाउन गइरहेको छु। आजको हाम्रो साथीहरू दुईजना अगाडि गइसक्नु भएको छ र अरू साथीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। हामी काम चाहिँ गाइज आजकल हाम्रो प्लमको काम चलिरहेको छ, प्लम वाल र के कसरी कस्तो म त्यो चाहिँ हजुरहरूलाई सबै देखाउने छु। साँझैसम्म भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। अब चाहिँ म चाहिँ लागिरहेको छु कामको साइडतिर गाइज। आजकल चाहिँ काम अलि नजिकै छ हाम्रो, धेरै टाढा चाहिँ छैन। अस्तितिर धेरै तल जानु पर्थ्यो भने आजकल चाहिँ यहीँ नजिकै छ र हामी दिउँसो खाना खान उतै खाना लगेर मान्छेहरूले लैजान्थे भने पहिला, आजकल चाहिँ यतै रुममै गएर चाहिँ हामी खाने गर्छौँ। र त्यस्तै त्यस्तै कुराहरू म देखाउने छु के कसरी कस्तो भन्ने खालको होइन। लगाए चाहिँ हामी साइडमा लगभग उपस्थित भइसकेका छौँ। साइड हाम्रो यहाँनिरै हो र यहाँ हामीले सिमेन्ट राखेका छौँ। यो सिमेन्ट चाहिँ सार्नुपर्ने हुन्छ हामीले पहिला। एलपी ट्रक आयो। ल गाइज हामीले चाहिँ सिमेन्ट त्यहाँ ल्याइसक्यो र हाम्रो काम चाहिँ यस्तो छ गाइज। यहाँ चाहिँ मिक्सचर, तल चाहिँ माल झार्ने, तलतिर यस्तो छ गाइज होइन। हाम्रो चाहिँ पलम वाल, उता माथिबाट ढुङ्गाहरू झार्नुपर्छ। ल गाइज हाम्रो चाहिँ अब काम हामीले चालु गर्नुपर्ने हुन्छ, सुरु गरिहाल्छौँ हामी।
अरू बहिनीमा के भने फुर्किने गर्छ त है।
हा हा हा, मेसो बिग्रियो भने चोट पनि लाग्छ नि त्यसले। ल धेरै भित्र छिर्यो भने रिङ जान्छ त्यो।
अलि बाहिर राख्नु होला बराबर
चालु
हुन्छ।
अरे धुवा धुवा नै त यार। भयो भयो
भइसक्यो।
भयो भयो। अरू टोलीहरू हाम्रो किन आउँदैन? ल गाइज हामी चाहिँ अब लाग्छौँ मसला बनाउनतिर। गाइज हामी चाहिँ अहिले चारजना साथीहरू मात्रै छौँ होइन। उनीहरू चाहिँ अरू अब कति बेला आउँछ, आउँदै राख्छ, लाग्दै राख्ने हुन्छ। र दुईजनाले उता चाहिँ मसला बनाउनु छ, हामी दुईजना तल गएर त्यो ढुङ्गाहरू यसो मिलाउनु पर्ने हुन्छ। त्यहाँ बाटो यताबाट अलिक त्यस्तो छैन, अब यताबाट जानुपर्ने हुन्छ। हामी चाहिँ लाग्यौँ गाइज तलतिर। ल गाइज हामी चाहिँ आइसक्यौँ तल। यहाँ तल हाम्रो यस्तो छ गाइज। हाम्रो टोलीहरू चाहिँ अहिले चाहिँ लगभग आइसकेको छ सबैजना। गाइज हाम्रो काम चाहिँ यहाँ चलिरहेको छ धकाधक, टोलीहरूले ढुङ्गा बोक्दैछ। हामी चाहिँ दुईजनालाई यहाँ बेल्चा लगाइरहेको छौँ गाइज होइन। यो मसला माथिबाट झर्छ अनि यसलाई चाहिँ हामीले वरपर बनाउँछौँ। तिनजनाले उता ढुङ्गा बोक्ने काम भइरह र हाम्रो तिन चारजना टोलीहरू माथि लागिरह। हाम्रो टिम चाहिँ यति नै छ आजकल। हामी यहाँ 5, 8, 9 जना छौँ हामी। माथि 4, 9 जना। यस्तै छ गाइज आजकल चाहिँ काम हाम्रो यस्तै चलिरहेको छ।
गाइज हामी चाहिँ अब यसमा भाइब्रेट गर्न लाग्दैछौँ। मेसिन स्टार्ट किन हुँदैन? पस्ने है, यस्तो गरेर चाहिँ हुन्छ, यसलाई सिधा बनाउनु पर्छ हुन्छ। किन भएन त यार? के कारण पर्यो? छोडिदिउँ छोडिदिउँ छोडिदिउँ। आयो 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 आयो,
अहिले दुईटा राखेको, अरू बाँकी त्यो राखौँ भने।
झारिदिउँ झारिदिउँ। फाइनली बलाबलै भयो गाइज स्टार्ट। फेरि के भयो त यार? गाइज हाम्रो यहाँ ढुङ्गा चाहिँ यसरी हाल्ने सिस्टम हुन्छ गाइज होइन। कलममा माथितिर माल बनिरहेको छ, टोलीहरूले झारिरहेको छ। काम चाहिँ हाम्रो चलिरहेको छ गाइज होइन। हाम्रो साथीहरूले माथिबाट ढुङ्गा फालिरहेको छ। त्यही बेलासम्म हामी चाहिँ ढुङ्गा फालुन्जेलसम्म चाहिँ हामी यहाँ रेस्ट गरिरहेको छौँ। हामीले माल चाहिँ यतिसम्म बनाइसकेका छौँ गाइज। यतातिर उता टोलीहरू ढुङ्गा फाल्दैछ गाइज। भोक लागिसकेको छ यार। अब चाहिँ हामी खाना खान जान लागिसकेका छौँ गाइज। हाम्रो चाहिँ काम यति भएको छ अहिले। माथि टोलीहरू पनि लगभग काम छोडिसकेको छ। अब चाहिँ हामी खाना खान जान्छौँ गाइज। लगभग हाम्रो 12 बज्न लागिसकेको छ। गाइज ऐसल चाहिँ दह्रो पाकिरहेको छ यहाँ, अलि माथि भिरतिर छ क्या, अप्ठ्यारो ठाउँमा छ, त्यही भएर चाहिँ हामी खान सकिरहेको छैनौँ गाइज। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पुरै यो चाहिँ नर्सरी हो। यो चाहिँ होइन सब यो सानो सानो बोटहरू देखिन्छ, सबै ओखरको बिरुवाहरू हो हाम्रो बस्ने यहाँनिर। गाइज तपाईँहरूलाई ओखरको बिरुवाहरू चाहिएको छ भने चाहिँ होइन, ओखर अनि त्यस पछाडि यहाँ अरू के के छ, धेरै प्रकारका बिरुवाहरू छन्।
यो के भन्छ सुन्तला,
सुन्तलाहरू, ओखर अनि हरेक कुराहरू, अलैँची धेरै छन् यहाँ।
धेरै प्रकारको।
यहाँ फर्म छ क्या यहाँ नजिकै। गाइज आजकल चाहिँ आज चाहिँ मौसम चाहिँ एकदम शीतल गरिरहेको छ, बादल चलिरहेको छ। हिजो चाहिँ हल्का हल्का पानी पऱ्यो, आज चाहिँ पानी चाहिँ परेको छैन, तर शीतल गरिरहेको छ, जस मजा छ मौसम। हाम्रो खाना पकाउने बड्डा। ओके गाइज, म चाहिँ खाना खानको लागि एकदमै रेडी भइसकेको छु। हात साथ धोएर शुभ कार्यमा ढिलाइ किन होइन, गएर चाहिँ खाइहाल्ने रहेछ, खाना चाहिँ खाइहाल्ने हो। त्यो हाल्ने नै त बिना।
अब हड्डीवाला हान्ने क्या हातमा त्यति हड्डीवाला
यहाँ देख्न सक्नुहुन्छ भाले छ यहाँ, भाले।
टोलीहरूले खाना खाँदैछ गाइज, म चाहिँ खाना खाएर फाइनल भइसकेँ र गएर चाहिँ म चाहिँ आराम गर्छु। आराम गरिन्छ अनि त्यस पछाडि फेरि उठेर चाहिँ जानुपर्छ कामतिर। यस्तै छ, हालत खराब छ गाइज होइन, काम गर्ने मान्छे हुलिया चाहिँ एकदमै यस्तै छ, माटो धुलो लागिरहेको छ। फाइनली गाइज हामी चाहिँ फेरि साइडमा उपस्थित भइसकेका छौँ। हाम्रो चाहिँ होइन रेस्ट सकेर पनि काममा आइसकेका छौँ। हाम्रो साथीहरू उतातिर बसिरह, कोही चाहिँ उता आउने अरे उता। ल गाइज हामी केही समयमा अब चाहिँ काम सुरु गर्छौँ। केही समयमा के अब चाहिँ गरिहाल्नु पर्ने हुन्छ। हाम्रो चाहिँ अब यहाँ त्यहाँसम्म सकिसकेको छ। हामी त्यहाँ अब सेटिङ पनि गर्न बाँकी छ। कहाँ त्यहाँ आउट गइरहेको रहेछ यार, त्यहाँनिर सेटिङ पनि गर्न बाँकी छ। अनि ट्याक्क पारेर यसलाई चाहिँ ब्याच बुस पारिहाल्नुपर्छ गाइज। गाइज अब चाहिँ हामीले यो ढुङ्गाहरू फाल्नुपर्छ तलतिर घच्चाघच लगाएर। हामी चाहिँ माथि ढुङ्गा फालेर पनि हामी तल झरिसकेका छौँ। कोही साथीहरूले चाहिँ फाल्दैछ ढुङ्गाहरू। अब चाहिँ गाइज हाम्रो तलको काम चाहिँ सुरु हुन्छ। अब हामीले चाहिँ यहाँनिर पलाइ फेरि लगाउनु पर्ने हुन्छ गाइज। माथि ढुङ्गा फाल्दा चाहिँ अब रोकिन्छ काम। ढुङ्गा चाहिँ हामीले यहाँ फालिसकेका छौँ र पलाइ फलाइ हालेर चाहिँ गाइज अब चाहिँ फेरि फटाफट काम हाम्रो दमादम हामीले कामलाई अगाडि बढाउनु पर्ने हुन्छ। फाइनली हामीले चाहिँ यो सेटिङ चाहिँ लगाइसक्यौँ यहाँसम्म र हामीले चाहिँ अब चाहिँ उता चाहिँ भाइहरूले मसला हालिरहेको छ। अब गच्चागच लगाएर अब चाहिँ यहाँ हाल्नुपर्छ। टोलीहरू माथि पनि मसला बनाएर फालेर चाहिँ रेस्ट गरिरहेको छ। गाइज हाम्रो काम चाहिँ ढुङ्गा हाल्ने काम हो। हामीले चाहिँ ढुङ्गा चाहिँ त्यहाँ ट्याक्क बारेमा हालिरहेका छौँ र उता हाम्रो टोलीहरूले मसला फाल्दैछ त्यतिर। गाइज ढुङ्गाहरू अलिक टन्नै हाल्न पायो भने छिटो छिटो हुन्थ्यो, अब हाल्न चाहिँ नपाइने भयो। माथि इन्जिनियर साहबहरू उहाँ चाहिँ बसेर हेरिराख्नु भएको छ। किन हेरिराख्नु भएको त्यस्तो गरी यार, कतैतिर घुम्न गए पनि हुन्थ्यो क्या। अलिक ढुङ्गा टन्नै घचाघच हालेर भ्यालभुल गर्नुहुन्थ्यो। यस्तै भएर उहाँहरूले चाहिँ ढुङ्गा धेरै हाल्न दिनुहुन्न, त्यो भएर गाइस समस्या छ। गाइज हामीले चाहिँ काम गर्दा गर्दै पानी परिसक्यो गाइज होइन। हाम्रो काम यहाँ भइरहेको छ। सरलाई चाहिँ पानी रेनकोट लगाइसक्नु भएको गाइज। 2-3 दिन भयो क्या, साँझको समयमा ठ्याक्क पानी परिहाल्छ यो समयमा होइन। आज पनि पानी परिहाल्यो। अब हेरौँ पानी कतिको ठुलो हुन्छ, काम हुन पनि सक्छ नहुन सक्छ। अबदेखि समय 5 बज्न लागिसकेको छ। गाइज अहिले चाहिँ हामी ओह्रालोभित्र आइसकेका छौँ। पानी परेको कारणले गर्दाखेरि पानी एकदमै धेरै परिरहेको छ, त्यो भएर चाहिँ हामी ओह्रालोभित्र आएर चाहिँ ओत्तिरहेका छौँ। गाइज हेरौँ पानी फाट्यो भने फेरि हामी काम गर्न जानुपर्छ। हाम्रो मसलाहरू त्यत्तिकै छ, सकिरहेको छैन। गाइज पानी चाहिँ रोकिसक्यो, पानी रोकिसक्यो। अब चाहिँ फेरि हामी निरन्तर लाग्नुपर्छ। निस्किसक्यो माथि टोली पनि।
त्यो केटाले ढकिले यो गर थाहा भइछ।
अरे गाइज पानी फेरि परिहाल्यो यार, पानी परिया परै छ गाइज। एकछिन फाटेको थियो अघि होइन, फेरि अहिले पानी पर्न थालिसक्यो। अब हाम्रो मसला लगभग थोरै छ, समय पनि सकिसकेको छ। कत्रो पानी आयो, हामी फेरि यहाँ ओह्रालोमा आइसकेका छौँ। हामी ओत्तिन पानी अचानक एकदम ठुलो आइदियो यार अहिले त। गाइज हामी चाहिँ फाइनली घर रुममा हामी आइसक्यौँ। पानीले हाम्रो काम हुन दिएन योभन्दा अगाडि, लगभग 6 बजिसकेको छ, टाइम पनि बितिसकेको छ र हाम्रो सबैजना साथीहरू आइसकेका छ र अब हामी हातमुख धोएर रेस्ट गर्नुपर्छ। फाइनली म चाहिँ रुमभित्र आइसकेँ, हात खुट्टा धोएर पनि मैले चाहिँ कपडाहरू चेन्ज गरिसकेँ। बाहिर चाहिँ अब यस्तो छ मौसम, पानी परिरहेको छ बाहिर। गाइज छिटै छुट्टी भयो भनौँ आज होइन। अब केही समय बसिन्छ अनि खानापिना खाने, अब यस्तै हो कामकाज। ल गाइस के के हुन्छ म हजुरहरूलाई देखाइराख्नेछु। अहिले चाहिँ हामी बसिरहेको अवस्था छ अब रेस्ट रुममा रेस्ट। गाइस बाहिर चाहिँ रात परिहालेछ, म चाहिँ भित्र बसिरहेको थिएँ रुममा र हाम्रो अब चाहिँ खाना पनि खानुपर्छ गाइस। बाहिर यस्तो उँध्यारो भइसकेको छ, खाना खान सुरु भइसकेको छ।
गाइज आज चाहिँ हाम्रो मासु खाने दिन हो। हप्तामा एकचोटि मासु हुन्छ। मासु आसु डिफाइ पनि भइसकेको छ होला। अरे हिलो हो यार, धन्नै लडेको म त यार। भइसक्यो सबैलाई।
यहाँ चाहिँ मेरो खाना आइसक्यो दाइ।
अरे अरे मासु खाना आज चाहिँ मासु खाना।
यो
ए यसमा पनि भात हाल्नु त, भात हालिहाल्नु त।
ठिक छ।
त्यो कटामा होला, बिस्तारै बिस्तारै गर्नु।
कुच्ची काच्ची हुनु यहाँ।
खोर्सानी हाल्नु
मेरो थाली खै त कसले चोरी छ यार।
खै यही त होइन,
चलो जो भयो नि भयो।
दिउँसो त यसमा खाऊँगा मलाई।
मेरो बुट्टावाला छ थाली,
बस्ने ठाउँ भएन।
थोरै हाल्नुलाई धेरै बस,
10 मान्ने त।
धेरै टाढा पनि हेर्ने नि त्यो। अब त गइसकिहाल्नु नि सबै नि।
दाल हुनुहुन्छ त।
ल गाइस खाना चाहिँ हाम्रो फटाफट सुरु भइसक्यो, सबैजनाले सुरु गरिसकेको छ। मजाले चिसोको समयमा यो चाहिँ कुखुराको मासु हो गाइस।
खाना खाने होइन?
यहाँ आउने क्या?
को हुनुहुन्छ बाँकी?
धोती।
धोती को हुनुहुन्छ? ए उहाँ मजाको पनि खायो मासु त यार, जस्तो मलाई लागिरहेको है। बगालाई चाहिँ कस्तो लाग्यो
ठन्डा गरम हुने हो। म घुसेँ
उता त्यति बेला
बसेर माथि बसौँ नि त। आज आउने भयो भने त मजा।
मासु र भात आज, मासु र भातमा आज भेटाउने।
आज
आज भएर आउने तरिकाले भेट हुन्छ आज त।
भेट आज हुने भयो।
भयो।
यति बस्ने, यहीँ बस्ने,
हजुर, यति बस।
ढिलो ढिलो भाइ विचार गर्नुहुन्छ।
यस्तो अघि नै देखिन्छ।
लाइभ क्या?
गाइस फाइनली खानापिना खाएर एकदमै भइसक्यो फाइनल। सबैजना साथीहरूले खाइसक्यो, ढोका खुल्लै छ त, कोही मान्छे छैन क्या। अब चाहिँ गाइस रुममा गएर मजाले आराम गर्नुपर्छ। खाँदैछ क्या यहाँ? यो को किस दिदी। अन्तिमसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु नबिर्सिनु होला। आगामी फेरि भिडियोमा यस्तै भेट गर्दै राखौँला। अहिले छुट्टिन्छु, बाई बाई, जय नेपाल। हाँ।